यो भलिबलमा म पनि दीप प्रकाश सर जस्तै अलि एप्रिसिएटिभ हुनुपर्छ भन्ने सिकेको छु मैले। यो भलिबल त राष्ट्रिय खेल हो हाम्रो, त्यसकारण दीपकजीको एरा थियो जुन बेला सङ्गिना वैद्य, दीपक विष्ट भन्दा तेकान्दो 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 थियो। हामीमध्ये धेरैले छोराछोरीलाई त्यही सिकायो होला कि। कुनै बेला क्रिकेट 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 थियो, कुनै बेला फुटबल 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 थियो, अनि एथलेटिक्समा वैकुण्ठ मानन्धर दाईको पाला, अनि त्यो धावक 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 थियो। यो एक प्रकार एउटा समय आउँछ, एउटा युग आउँछ र एउटा व्यक्ति र त्यस्ता व्यक्तित्वहरूले युगलाई जन्माएका हुन्छन्। र नेपाली भलिबल इतिहासमा यो टिमले भलिबलको युगलाई जीवित र जन्माएको छ र तपाईँहरू यो प्रणेता हो। यहाँसम्म जे लिनुभएको छ यो नै महत्त्वपूर्ण माइलस्टोन हो। यस पछाडि त अब तलबाट भाइ बहिनीहरू अरू जन्मिनुपर्छ। तपाईँहरूलाई एकदम हार्दिक बधाई छ। यो भलिबलको युग हो। यसमा हाम्रो खास गरी नेसनल टिमको यो क्लबमा भए पनि हाम्रो बहिनीहरूले जे गर्नुभएको छ यो भलिबलको युगलाई तपाईँहरूले जन्माएको हो। आज यो राष्ट्रिय टिम भएको सार्थक भएको छ, यो राष्ट्रिय खेल भलिबल भएको चाहिँ सार्थक भएको छ। अब भलिबलले तपाईँहरूको जुगमा, यहाँ मैले उषा बहिनीको इन्टरभ्यू कतिवटा प्रोकास्टरमा सुनेको थिएँ, दिदीहरूले जति गर्नु अब हामीले गर्ने हो भनेर उनीहरूले भनिरहेको हुन्छ नि। तपाईँहरूले यहाँसम्म ल्याउनु भयो, यो इनफ एकदमै राम्रो छ। अब बहिनीहरूले नै गर्ने हो, त्यसपछिकाले गर्ने हो र इन्टायर हाम्रो समाजले गर्ने हो। अब सरकार र राज्यको नजरमा प्राथमिकताहरू धेरै हुने रहेछन्, होइन, धेरै हुने रहेछन्। अहिले मैले यो खेलकुदमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट विनियोजन भएका बजेटको शीर्षकहरू हेऱ्यो भने कुनै खेलाडी एउटा पनि नभएको, केही पनि नभएकोमा पनि राम्रो बजेट विनियोजन भएको देख्छु। जबकि राष्ट्रिय खेल भलिबल हो, यसमा चाहिँ त्यति राम्रो केही पनि छैन। र यहाँ अहिले बिर्सिन नहुने र छुटाउन नहुने अर्को महत्त्वपूर्ण पार्ट चाहिँ नेपाल भलिबल सङ्घ हो र यसको एप्रिसिएटिभ लिडरसिप हो। यो दीपक सर जस्तै एप्रिसिएटिभ हो, फेरि हाम्रो जितेन्द्र चन्द यसको अध्यक्ष फेरि त्यत्तिकै हो, फेरि उहाँ यति पोजिटिभ र एप्रिसिएटिभ यो टिम पनि हामी सँगसँगै भएको भएर यो ठाउँमा आएको छ। बहिनीहरूले खेल्नुभयो, एउटा प्राइभेट सेक्टरले, एउटा कर्पोरेट हाउसले आज सपोर्ट गर्यो, मिडियाले यति धेरै माइलेज लिने गरी उहाँहरूले पनि काम गरिरहनु भएको छ, सबै कुरा भएको छ। अब अझै यसलाई राम्रो बनाउनलाई यसको ब्रान्डिङ र कर्पोरेट हाउसहरूले केही गर्नुपर्ने कामहरू छ। सरकारले गर्ने त छँदैछ, तर कर्पोरेट हाउसहरूले पनि गर्नु पर्यो। म अघि बाहिर आउँदै गर्दाखेरि तुलना त हुँदै होइन, कुनै एउटा गाडीको कम्पनीले कुनै एउटा खेलको साथीलाई चाहिँ ब्रान्ड एम्बासडर बनाउँदै थियो कि, तर म अर्को कार्यक्रममा आइरहेको थिएँ। अनि म चाहिँ यो कार्यक्रम थाहा पाएपछि भलिबल चढेपछि यस्तै हुन्छ, जाताततैबाट हिँड्ने हो नि त। म बिहानै अर्कै कार्यक्रममा आएको हिँडेको मान्छे, म घर जान पनि पाइनँ, यस्तै आएँ तपाईँहरूको अगाडि। अनि मलाई लाग्थ्यो कि त्यो कार्यक्रम हाम्रो नानीहरूको लागि हो जस्तो लाग्यो नि त सुरुमा, झुक्के होइन। एक दिन यस्तो दिन आउनेछ, हाम्रो बच्चाहरूको अनुहारले ब्रान्डिङ गर्नेछ कि यिनीहरूको प्रडक्टमा। यही दिनको पर्खाइमा छौँ हामी, यही दिनको पर्खाइमा हाम्रो नानीहरूको, हाम्रो भाइहरूको पनि अनुहारमा हरेक प्रडक्टको ब्रान्डिङ बन्ने दिन चाहिँ आउँदैछ। त्यसकारण यसमा हामीले अलि मेहनत गऱ्यौँ भने आज गाडीको, अरूको अरूको सबैको अब यसले चाहिँ बल्ल अब सरकारले अहिले त जब नेपाल पुलिस क्लबमा, एपिएफमा, के भन्छ अरे हाम्रो आर्मी अफिसर क्लबमा, विभिन्न ठाउँमा, त्रिभुवन आर्मी क्लबमा विभागीयता यिनै हुन् क्लब, केही हाम्रो अरुणजीहरूको जस्तो प्रोफेसनल क्लबहरूमा साथीहरू हुनुहुन्छ। तर खेलाडीहरूको जीवनलाई सिफ्ट गर्ने चाहिँ धेरैभन्दा धेरै गेम र यस्तै ब्रान्डिङबाटै हो। एउटा सर्टेन उमेरपछि त कोही पनि खेल्न सक्दैन नि। त्यसकारण त्यसको लागि अब हामीले खोज्ने चाहिँ सरकार यो गरेन त्यो गरेन भन्दा पनि जस्तो समग्र यातायात व्यवसायी भने जस्तो अब कुनै वस्तु र सेवाको लाई हाम्रो भाइ बहिनीहरूको अनुहारबाट जनताको बिचमा, उपभोक्ताको बिचमा लाने दिनको माध्यम चाहिँ भलिबल बन्ने दिन चाहिँ अब आउनुपर्छ। त्यसको लागि हामीले अलिकति मेहनत गरौँ। त्यसकारण मैले दिपकजीलाई यहाँ देख्दै गर्दा भनिन्थ्यो नि, धारा हो धारा भनेर सङ्गिना वैद्यको होर्डिङ बोर्ड देखिरहेको थियौँ नि हामीले नि धारा तेलको विज्ञापनमा। हो यस्तै क्या, हो यस्तै चाहिँ हाम्रो भाइ बहिनीहरूको अनुहारबाट ब्रान्डिङ हुने दिनको हामीले मेहनत गऱ्यौँ भने यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। आज शिखर इन्सुरेन्सले यति धेरै प्रोत्साहन गर्नुभयो।
अरूले पनि गर्नुपर्छ। र यो एक हिसाबले हाम्रो त बहिनीहरू नै नेसनल टिम हो नि, आज एउटा क्लब भए पनि। त्यसकारण हामीले अस्तिको नेसनल काभाको जित्या भए त हाम्रो त खत्रै माइलेज आउने थियो, तर पनि तपाईँले जित्नुभयो। अपराजित यात्राबाट तपाईँहरू मालदिप्सबाट फर्किनु भएको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना बहिनीहरू, अझै राम्रो प्रगति, अझै राम्रो आफ्नो सानो कमजोरीहरूलाई पनि करेक्सन गर्दै यो नेसनल टिमलाई अझै राम्रो बनाऊँ। तपाईँहरूले अझै मेहनत गर्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। सरकार, private sector, corporate house, volleyball सङ्घ, टेक्निकल टिम, मिडिया, इन्टायर सोसाइटीको यो सबै चिजले चाहिँ हामीलाई भलिबललाई एउटा नयाँ एउटा आयाम अझै दिनेछ। तर आज भलिबलको युग त बनेकै छ, तर यो भलिबलको युगलाई हामीले सार्थक बनाउनलाई हाम्रो भलिबलसँग जोडिएका हाम्रा भाइ बहिनीहरूको जीवनको सेटलमेन्ट पनि, त्यसको ब्रान्डिङ पनि हामीले हेर्नुपर्छ। त्यसकारण यसमा मैले अस्ति नै एउटा अनौपचारिक कार्यक्रममा भनेको थिएँ कि भलिबल यस्तो बनिदियोस् कि हाम्रो प्लेयर्ससँग चाहिँ मान्छेले फोटो खिच्न मात्रै होइन क्या, एउटा खतरा सेलिब्रेटी हो नि त हाम्रो बहिनीहरू भाइहरू, यिनीहरूलाई खतरा धनी मान्छेले चाहिँ एउटा विवाहको प्रस्ताव गरोस् होइन, यस्तो पनि त हो नि। यहाँ हाम्रा बिलियनियर्सहरूलाई हामी यो गर्छौँ नि, किन नहुने? यहाँ चाहिँ खतरा फुटबलर हो भनेपछि कति मोडल संसारका मोडल पछाडि ला हुन्छन् होइन, खतरा टेबल टेनिस हो भनेपछि कसरी लगाइरहेको हुन्छन्, हेरेका छौँ त माइलेजहरू। यो हाम्रो किन नहुने? हामी हाम्रा जीवनहरू सामाजिक सीमा मर्यादाभित्र बाँच्नुपर्छ, अलग कुरा हो, किन यो ब्रान्डिङ नहुने के? अब खतरा रोल मोडल हो हाम्रो बहिनीहरू, यिनीहरूसँग एकछिन उभिन पनि हामीलाई सदिच्छाको पालामा सदिच्छासँग फोटो खिच्ने कति थियो होला, तर खतरा हो तपाईँहरू। र तपाईँहरूसँग एकछिन उभिनु, फोटो खिच्नु, यो पनि एउटा त्यो चिज बन्ने गरी हामीले ब्रान्डिङ मिडियाले, खास गरी हाम्रो सबै मिडिया इन्टायर टिमले मेहनत गर्नुभएको छ। यसरी गरौँ, यसरी गरौँ। भलिबल त उठेको छ, हिँडेको मात्रै छैन, दौडी नै लागिसक्यो। भलिबल त महिलाहरूले त दौडाइ नै सक्नुभयो, अब भाइहरूले दौडाउन बाँकी छ। अब भाइहरूले दौडाउँदाको दिन इन्टायर भलिबल दौडिन्छ र नेपाल भलिबलमय हुन्छ र नेपाल राष्ट्रिय खेल हो भन्ने कुराको सार्थकता हामीले त्यहाँनिर प्राप्त गर्छौँ। म भलिबलमा जीवन दाई जस्तै स्कुलमा भलिबल नखेल्ने त को हुन्छ र? तर हामी त सामान्य टालाको भलिबलदेखि यो भलिबल त धेरै कम खेलेको मात्रै हो, खेलेको क्या खेलेको। तर अस्ति हामीले हाम्रो साहना प्रधान प्रतिष्ठानको नामबाट प्रतिष्ठानबाट हामीले अन्डर 19 को महिला र पुरुषको चाहिँ च्याम्पियनसिप गऱ्यौँ। त्यसमा पनि खतरा भाइ बहिनीहरू आउनुभयो नि त। अब यिनीहरू अगाडि जाँदा, त्यसपछि अर्को जाँदा, अर्को जाँदा, अर्को जाँदा अब अन्डर 20 को महिलाको पुरुषको नेसनल टिम बनेको छ त्यही गेमबाट। अनि यसमा अब पार्ट अफ the एउटा सानो कन्ट्रिब्युसन आफू पनि सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। त्यो यो यात्रामा जोड्नको लागि अरुणजीलाई यहाँ हामीलाई जोडे जस्तै दिप सर हामीलाई त्यो बेला पनि त्यो गेमको लागि एकदमै सपोर्ट शिखर इन्सुरेन्सको थियो। त्यसकारण यो अन्डर 19 अन्डर 20बाट अब जब तलबाट भाइ बहिनीहरू आउँछन् हो, यिनीहरूले चाहिँ अझ तलैबाट दौडिन सिक्दैछन् र भलिबल चाहिँ साँच्चै राष्ट्रिय खेल भएको कुराको सार्थकताको लागि अब यस्तो रहेछ, सरकारले केही गरेन गरेन भने पनि हाम्रो नेगेटिभ रेटिङ र नेगेटिभ मार्केटिङ रहेछ कि। नेगेटिभ रेटिङ नेगेटिभ मार्केटिङले पनि फाइदै दिँदैन। एप्रिसिएटिभ भनौँ हामी सबै यो के भन्छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामीले भिन्न भिन्न सेक्टरबाट हामीले भलिबललाई ब्रान्डिङ गऱ्यौँ भने त त्यो धेरै ठुलो काम हुन्छ नि त। जस्तो सरकारको पोलिसी त स्वर्ण पदक विजेतालाई के गर्ने, अर्कोलाई के गर्ने, समूह गेमलाई के गर्ने, इन्डिभिजुअललाई के गर्ने, सरकारको नियमावलीमा भएका चिजहरू त छँदैछ, त्यो त गर्छ नै। तर त्यसले जीवन धान्ने प्रोत्साहन तहको मात्रै हो। तर जुन ब्रान्डिङ भनेको छौँ नि हामीले, हो त्यो ब्रान्डिङ गर्नको लागि प्राइभेट सेक्टर आउनै पर्छ, समाज जाग्नै पर्छ। सरकारले त्यसलाई ब्रान्डिङ गर्दैन, सरकारले त घोषणा गर्यो, प्लेटफर्म दियो, यति मात्रै हो। त्यसकारण यसको ब्रान्डिङ गर्ने प्राइभेट सेक्टर नै हो, मिडिया हो र प्राइभेट सेक्टरले गर्यो भने चाहिँ हुन्छ भन्ने कुराको विश्वास किन हो भने आजको इकोनोमीको ड्रिभन फोर्स नै प्राइभेट सेक्टर हो। हामी लिबरल इकोनोमीमा, मार्केट इकोनोमीमा हामी गइरहेका छौँ र सबै आर्थिक गतिविधि सञ्चालन गर्ने प्राइभेट सेक्टर हो।
सरकारको त सानो पैसा पनि खर्च गर्न यति धेरै हर्डल्सहरू हुन्छ, यति धेरै खरिदका प्रक्रियाहरू छन् कि हामी कति चिज त चाहेर पनि गर्न सक्दैनौँ। त्यही कारणले इकोनोमीको ड्रिभन फोर्स प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरले नै हो हामी सबैको जीवनलाई चलाउने र इकोनोमीलाई चाहिँ चलायमान बनाउने र यो सेक्टरलाई पनि ब्रान्डिङ गर्ने चाहिँ प्राइभेट सेक्टर हो। मेरो विचारमा ट्रेडिङमा आधारित मात्रै होइन, प्रडक्सनमा आधारित, म्यानुफ्याक्चरिङमा आधारित यो कर्पोरेट हाउसहरू, उद्योग व्यवसायहरू, ती चिजहरू र वस्तु र सेवालाई उपभोक्तासम्म लाने विभिन्न सेक्टरहरू हाम्रो भलिबलमा इन्भल्भ हुन पायो भने त्यसपछि यो चाहिँ खतरा देखिन्छ। जस्तो इन्टरनेट भनेको फलानु हो भन्दै गर्दा हाम्रो उषाको फोटो इन्टरनेट भनेको उषाको मुटुबाट तपाईँको इसिजी निकालेर लग्यो भने के होला? इफेक्टिभ होला नि त त्यो विज्ञापन। हो, यस्तो बनाउने हो, यस्तो बनाउने गरी प्राइभेट सेक्टर आउनुपर्छ। सरकारको आलोचना गरेर केही हुँदैन। तपाईँ सरकार चलाए पनि लिमिटेड इक्विटी छ, सञ्चालन गर्ने लिमिटेड तरिका छ, त्यसले धेरै ठुलो कन्ट्रिब्युसन गर्न सक्दैन। प्राइभेट सेक्टरले हो जति पनि एक्सपान्सन गर्न सकिन्छ र यो सेक्टरमा हामीले बल गरौँ, उहाँहरू आउनुहोस् र यति राम्रो हाम्रो बच्चाहरूको यति राम्रो गर्नुभएको छ, हाम्रो नेसनल आइडेन्टिटी यति राम्रो बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उहाँहरूको माध्यमबाट तपाईँको व्यवसायलाई पनि प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने मामलामा चाहिँ यो यात्रा अब सुरु गरेको यात्रा एकदमै सुन्दर र राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। र भाइ बहिनीहरूको खास गरी एकदम उज्जवल भविष्यको कामना, हार्दिक बधाई यो इन्टायर टिमलाई, जो कोच प्रशिक्षकज्यूहरू सबैजना इन्टायर टिम र यो आयोजनाको लागि शिखर इन्सुरेन्स अनि भलिबलसँग सम्बद्ध हाम्रो सबै टिम, यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
हामी 50,001 नगदबाट सम्मानित गर्दैछौँ, यो दोसल्लाबाट सम्मानित गर्दैछौँ र यो सर्टिफिकेट हस्तान्तरण गर्दैछौँ सरस्वती चौधरीज्यू, कोपिला राणा।